जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 7मा 12 वर्ष पहिले स्थापना भएको मिथिला कल्याण आश्रमको यो दृश्य हेरेपछि नै अनुमान लगाउन सकिन्छ कि यहाँको अवस्था कहाली लाग्दछ। यस विषयमा वास्तविकता बुझ्दा कुष्ठरोगीहरूको अवस्था त्योभन्दा पनि दयनीय रहेको देखिन्छ। आश्रमका बालबालिकाहरू अहिले पनि शिक्षाको पहुँचबाट टाढा रहेका छन्। कुष्ठरोगले आफूहरूलाई अपाङ्ग बनाएपछि यस संस्थाको भरमा बस्दै आएको र भिख मागेर आफू र आफ्नो परिवारको दैनिक छाक टार्दै आए पनि अहिलेसम्म सरकारले हेर्न समेत नआएको उनीहरूको गुनासो छ।
पीड़ा की है कि हमरा सबके दिक्कत रास्ता बहुत है। हमरा सबके आबऽमे अथीमे सहयोग चाही, कोनो चीजके सरकारो घर सबके चाही कि एकर बाल बच्चा सब अच्छा रहे, आगे में बढ़ेके चाही, ई चाही।
बाल बच्चा के स्कूल के लिए नहीं पठबी?
स्कूल पठाबे के ककरा के सहयोग कथी कोढ़िया के नंगरा है, एना ओना बहुत रंग के बात।
सरकारबाट केही पाउला भनी आशै आशमा आफू वृद्ध भए, तर अहिलेसम्म कुनै सरकारवाला निकायले कुनै सहयोग नगरेको कुष्ठरोगी चाइना सदाको भनाइ छ। आफू नेपाली नागरिक भए पनि सरकारले समेत केही पहल नगरिदिँदा भिख मागेर जीवन गुजारा गरिरहेको सदाले बताइन्।
मुसीबत काटै छी सब कतहुके, आब कतहुके उपाय सहारा नहि हबै। माँगि चाँगि के लाबै छी तऽ खाइ छी बाबू, बुझल किछो नहि।
यता स्थानीय चुनावमा वडा नम्बर 7बाट निर्वाचित वडा अध्यक्ष जानकीराम शाहलाई भोट दिए पनि सहयोगका लागि उनले केही पहल नगरेको कुष्ठरोगीहरूको गुनासो छ। प्रमोद कुमार शाह, धनुषा।